आसन ग्रहण।
होइन, के भयो सङ्गम तिमीलाई?
खै केले पो च्वासै घोच्यो नि।
हो र, अरेली काँधेले पो हो कि?
काठमाडौँ प्रमुख मुकुन्द प्रसाद पाण्डे प्रिन्सिपल, यहाँको सुस्वास्थ्य, दीर्घायु र सुख।
र उहाँको सम्मान पत्रमा लेखिएका कुराहरू म यहाँ पढेर सुनाउन चाहन्छु।
छु अनि राम्री देखिन्न त?
तिमी मात्र होइन, हाम्रा कक्षा 1 का बहिनीहरू पनि रातो टिकामा सजिएर बसेका छन्।
हो र, खै हेरौँ न त।
ल अब म ढिला नगरिकन रातो टिकामा सजिएर बसेका कक्षा 1 का बहिनीहरूलाई रातो टिका भन्ने गीतको बोलमा आफ्नो नृत्य प्रस्तुत गर्न बोलाउन चाहन्छु।
Let's welcome them with a huge round of applause.
र त्यसै गरी शशाङ्क मासिकका प्रतिनिधि श्री उमेश पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण।
होइन, के भयो सङ्गम तिमीलाई?
खै केले पो च्वासै घोच्यो नि।
हो र, अरेली काँधेले पो हो कि?
बजाउनु नि, मादल लिने अनि हातले बजाउने।
होइन क्या, मैले ताल सोधिरहेको छु।
ए, तिमीले ताल पो सोधेको?
हो त नि, बुझ्नु छैन?
अब म तिमीलाई ताल, मादलको ताल मात्र होइन, त्यही तालमा नृत्य पनि देखाउँछु है त।
लौ न, म त नृत्य हेर्न एकदमै आतुर छु।
त्यसो भए अब म कति पनि ढिला नगरिकन कक्षा 4 का बहिनीहरूलाई घिनघिन मादल भन्ने बोलको गीतमा आफ्नो नृत्य प्रदर्शन गर्न बोलाउन चाहन्छु।
कमर मर्काउँदै, कमर मर्काउँदै, हरिया लड्काउँदै, नाच छम्म छम्म, ए नाच छम्म छम्म, जिन्दगी कसम नाच छम्म छम्म, जिन्दगी कसम नाच छम्म छम्म, ए जिन्दगी कसम नाच छम्म छम्म। म हाम्रो प्रमुख अतिथिज्यूलाई निवेदन गर्छु, जो धेरै नाच्ने ऊ धेरै बाँच्ने, हो कि होइन? प्लिज स्टेजमा आइदिनु होला। जो धेरै नाच्ने ऊ धेरै बाँच्ने, नाच छम्म छम्म, ए नाच छम्म छम्म, जिन्दगी कसम नाच छम्म छम्म, जिन्दगी कसम नाच छम्म छम्म। मुकुन्द सर पनि आइदिनु होला प्लिज। मैले आउलाई ससम्मान स्टेजमा आमन्त्रण। छम्म ए नाच छम्म छम्म, जिन्दगी कसम नाच छम्म छम्म, जिन्दगी कसम नाच छम्म छम्म, ए जिन्दगी कसम नाच छम्म छम्म। मुकुन्द पाण्डे सरलाई पनि म आमन्त्रण गरेँ ससम्मान। यो हाम्रो प्यारामाउन्टको एउटा विजयको दिन हो, उत्सवको दिन हो, सो यो खुसीको क्षण हो कि होइन? जो धेरै नाच्ने ऊ धेरै बाँच्ने, नाच छम्म छम्म, ए नाच छम्म छम्म, जिन्दगी कसम नाच छम्म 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 छम्म, ए जिन्दगी कसम नाच छम्म छम्म। हाम्रो मुकुन्द सरले पनि नाचेर साथ दिनुभयो, सरलाई एकदमै धेरै धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ माननीय सांसद अर्जुन नरसिंह केसीज्यू। नाचौँ गाउँ गीत कहाँ हो कहाँ भोलि त, नाच छम्म छम्म, ए नाच छम्म छम्म, जिन्दगी कसम नाच छम्म छम्म, ए जिन्दगी कसम नाच छम्म छम्म। ल है, सबै नारी चेलीबेटीहरू रमाइलो गर्न सक्नुहुन्छ यो खुसीको क्षणमा। हिजायो सङ्गिनी होइन रङ्गिनी, नाच छम्म छम्म, ए नाच छम्म छम्म, नाच छम्म छम्म, ए जिन्दगी कसम नाच छम्म छम्म।
सन्तोष सर, आजको यो तीज विशेष कार्यक्रममा यस कार्यक्रमका सभापति गरिरहनुभएका यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष एवं संविधान सभाका सदस्य आदरणीय दाजु जगदीश्वर नरसिंह केसीज्यू, प्रमुख अतिथिको आसन गरिरहनुभएका माननीय सांसद, पूर्व शिक्षा मन्त्री एवं स्वास्थ्य मन्त्री साथै सहरी विकास मन्त्री आदरणीय दाजु अर्जुन नरसिंह केसीज्यू, त्यस्तै नुवाकोट नेपाली काङ्ग्रेसका नेता आदरणीय दाजु ध्रुव अधिकारीज्यू, त्यस्तै कृष्ण कुइकेलज्यू लगायत सम्पूर्ण अगाडि आसन गरिरहनुभएका सम्पूर्ण अतिथिगणहरूमा मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका मित्रहरू, पत्रकारज्यूहरू, विभिन्न तह तत्वका आदरणीय साथीहरू, सुरक्षाकर्मीहरू तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 10 सम्म, 11, 12 र हाम्रो गतिशील कलेजका डिप्लोमाका भाइ बहिनीहरूलाई पनि मैले बोलाएको छु, आउँदै हुनुहुन्छ होला। उहाँहरूको प्यारेन्ट्सलाई पनि म स्वागत गर्न चाहन्छु र यहाँहरूलाई म नमन पनि गर्न चाहन्छु। हाम्रो कार्यक्रमको अन्त्यसम्म यहाँहरू बसिदिनु होला र हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु होला। वास्तवमा आजको यो तीज कार्यक्रम भाद्र शुक्ल तृतीयाको दिन विगतको वर्ष चाहिँ हामीले नेपाली चेलीबेटी आमा बहिनीहरूलाई नचाउँदै उहाँहरूको अन्तरात्मामा लुकिरहेको जाँगर र जोसलाई यही मञ्चमा प्रस्फुटन गराउने मनसायले हामीले विगत वर्षदेखि यो कार्यक्रम सञ्चालन गर्दै आएका हौँ र आज पनि हामीले अभिभावकहरूलाई पनि नचाउने, अतिथिहरूलाई पनि नचाउने र उहाँहरूलाई सानो सानो पुरस्कार पनि दिने र आज हामीले तीनजना व्यक्तित्वहरूलाई सम्मान पनि गर्न गइरहेका छौँ, जो हाम्रा अतिथि आइसक्नु भएको छ। अब हाम्रा प्रमुख अतिथि अर्जुन नरसिंह केसीको हातबाट उहाँलाई हामी सम्मान पनि गर्न गइरहेका छौँ। वास्तवमा यो विद्यालय आजभन्दा 20 वर्ष अगाडि यसै ठाउँमा सञ्चालन भएको हो। सुरुमा जगदीश्वर नरसिंह केसी दाजुले 30-35 जना बच्चाहरू यहाँ बोतल लिएर हामीलाई सहयोग गर्नुभएकोले उहाँ सुरुदेखि नै यहाँ अध्यक्ष हुनुहुन्छ र उहाँले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। त्यस्तै अर्जुन नरसिंह दाजु लगायत सम्पूर्ण हाम्रा नुवाकोटका चेलीबेटी सबैले हामीलाई सहयोग गर्नुभएको छ। अरुण दाईले अस्ति भर्खर मलाई भन्नुभएको थियो, म प्रमुख अतिथि आउनुपर्छ भने कमसेकम नुवाकोटका सबै चेलीहरूलाई बोलाऊ भन्नुभएको थियो। मैले लगभग 50-60जना चेलीहरूलाई त मैले निम्ता पनि गरेको थिएँ। सम्पूर्ण कलाकारहरूलाई पनि निम्ता गरेको छु, आउनु भएको छ, कति आउँदै हुनुहुन्छ, कोही अलिकति अप्ठ्यारो पर्यो, मेरो अन्तमिक कार्यक्रम छ भने जानु पनि भएको छ। यसरी हामीले यो विद्यालयलाई विगतदेखि पढाइको साथसाथै अन्य क्रियाकलाप पनि हामीले जुटाएका छौँ। पढाइको हिसाब हेर्ने हो भनेदेखि यो विद्यालय यसै वर्ष पनि टोखा नगरपालिकामा टप 7मा परेको छ। दुईचोटि टोखा नगरपालिकामा सबभन्दा उत्कृष्ट नम्बर ल्याएर 4, 3.95 ल्याएर उत्कृष्ट भइसकेको जानकारी गराउँछु। यसै वर्ष रेसियोमा 3.26 ल्याएर सबै विद्यार्थीहरूले 80 ओभर ल्याएका छन्। त्यस्तै 11का विद्यार्थीहरूले पनि घटीमा फर्स्ट डिभिजन ल्याएका छन्। मैले भन्ने गर्ने थिएँ, यो विद्यालयको गेटभित्र छिरेपछि कोही पनि विद्यार्थीहरू फेल हुने छैन र कोही पनि विद्यार्थीहरू प्रथम श्रेणीमा तल आउने छैनन् भनेको थिएँ। त्यसै भएर यो वर्ष पनि प्लस टूका विद्यार्थीहरूले पनि घटीमा B+ ल्याएका छन्। सम्पूर्ण विद्यार्थीहरूले 80 ओभर ल्याएका छन्। अब हाम्रो डिप्लोमा पनि क्लास सुरु भएको छ। हाम्रो यहाँ ठाउँ पुगेर अरुण दाई नै अध्यक्ष हुनुहुन्छ। गतिशील कलेजको 3टा माईमा हामीले राखेका छौँ। ती विद्यार्थी पनि अहिले आउँदैछन्। अब त्यहाँ पनि राम्रै रिजल्ट आउँदैछ भने मैले आशा गरेको छु। त्यहाँ हामीले जम्मा 15,000मा पढाइरहेका छौँ। यहाँ 11, 12 पनि हामीले एकदम सस्तोमा, यो ठाउँकै सस्तोमा विद्यार्थीहरूलाई पढाइरहेका छौँ। हाम्रो विद्यालयले पढाइको साथसाथै विद्यार्थीहरूलाई अन्य व्यवहारिक क्रियाकलापमा पनि अगाडि बढेको म जानकारी दिन चाहन्छु। र जहाँसम्म आजको कार्यक्रम हामीले धेरै भाषण गर्नुभन्दा पनि विद्यार्थी भाइ बहिनीहरूको धेरै नृत्यहरू, उहाँहरूको अन्तरात्मा लुकेका जागर र जोसलाई प्रस्फुटन गराउनु पर्ने आजको हाम्रो आवश्यकता छ। त्यसैले यो तीजको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरू, आमाहरू जो जो उपस्थित हुनुभएको छ, नुवाकोटबाट चेलीहरू जो जो उपस्थित हुनुभएको, यहाँहरू सबैलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु र यहाँहरूको दिन सफल होस्। यो तीजको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। यति भन्दै मेरो भनाइ यहीँ अन्त गर्दै यहाँहरू सबैलाई फेरि अन्तिम अवस्थासम्म बसिदिनु होला र हाम्रो सानो प्यारामाउन्टको चुलोमा पागेटो मिठो मसिनो जे छ त्यो सहज स्वीकार गरेर जानुहोला भन्दै सम्पूर्णलाई म फेरि पुनः धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त राख्दै म केही क्षणको लागि यहाँ ओझेलमा पर्न चाहन्छु। हस्त, नमस्ते।
हेलो, हस्, नमस्ते। प्रभा भट्टराई आचार्यज्यूलाई प्रदान गरिने सम्मान पत्रको बेहोरा म यहाँ हजुरहरूको माझ पढेर सुनाउँछु।
शिक्षक कल्याण घिमिरे सर हुनुहुन्छ, यदि उपस्थित हुनुहुन्छ भने कृपया स्टेजमा आइदिएर आफ्नो सम्मान ग्रहण गरिदिनु होला।
सम्पूर्ण आदरणीय दिदीबहिनी तथा उपस्थित दाजुभाइहरू, यो तीज विशेष कार्यक्रम 2081 भनेर प्यारामाउन्ट एकाडेमी र कलेजले जुन खालको कार्यक्रम राखिएको छ, यो हाम्रो परम्परा, हाम्रो संस्कृति र हाम्रा रहेका वैभवहरूलाई पुनर्जीवन दिनको निम्ति र सशक्त बनाउनको निम्ति राखिएको कार्यक्रममा आदरणीय दिदीबहिनीहरूको बिचमा उपस्थित हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। म प्यारामाउन्ट एकाडेमी र कलेजका प्रिन्सिपल लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। अत्यन्त राम्रो सांस्कृतिक कार्यक्रम यहाँका विद्यार्थीहरूको, कलाकारहरूको मैले हेर्ने जुन मौका पाएँ त्यो अत्यन्त सौभाग्य कुरा भन्न चाहन्छु। धेरै अरू कार्यक्रमहरू पनि हेर्ने मेरो इच्छा थियो, तर मेरो 2 बजे अर्को कार्यक्रममा पहिले पूर्व निश्चित भएर हुनाले मैले तपाईँहरूको अनुरोध पछाडि हाम्रा महिला दिदीबहिनीको नाच के नाच के नाच त्यो अनर्थका नाचहरू हेरिन्छ, हामी पनि हेर्छौँ, हेर्दा रमाइलो पनि लाग्ला, तर हाम्रो संस्कृति त्यो होइन। हाम्रो संस्कृति मर्यादा, शिष्टता, एउटा निश्चित उद्देश्यको निम्ति बसिने उपवास र आफ्नो मनभित्र भएका विकार र जति कमजोरी र गल्तीहरू छन् तिनलाई चाहिँ धुने एउटा अत्यन्त महत्त्वपूर्ण पर्व हो। त्यो पर्वको उपलक्ष्यमा तपाईँहरूले आज जुन कार्यक्रम राख्नु भएको छ, त्यो कार्यक्रममा सहभागी हुनु पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। हामी धर्म, संस्कार, संस्कृति र परम्परालाई बङ्ग्याएर, त्यसलाई तोडेर, हाम्रा ऐतिहासिक पूर्वजहरूलाई त्यसको साली छोडेर, हाम्रा आफ्ना इतिहास र परम्परालाई च्यातेर नयाँ नेपाल निर्माण गर्न सक्दैनौँ। यसैसँग हाम्रा भएका धर्म, संस्कार, संस्कृतिलाई त्यसमा देखिएका विकृतिहरूलाई कसरी हटाएर सुसंस्कृत बनाउन सकिन्छ, यो आन्दोलनमा प्रत्येक युवकहरू, महिलाहरू हामी सबै लाग्नुपर्ने आवश्यकता छ। त्यस्तोमा यो तीज पर्व सायद आज 19 गते हो क्या 21 गते तक तीज पर्व हरितालिका पर्वै छ। त्यो पर्वलाई एउटा उपासनाको रूपबाट, एउटा तपस्याको रूपबाट, एउटा चाहिँ समाज कल्याण र आफ्ना परिवार कल्याणको उद्देश्य लिएर सम्पूर्ण अहिलेसम्म भएका कसैले कसैमाथि भएका रिस, द्वेष, ईर्ष्या जे छ त्यो सबैलाई बिर्सेर सबैलाई समान ढङ्गले हिँड्ने चेतना दिने पर्व हो। यो पर्वमा मेरा आदरणीय दिदीबहिनीहरूलाई हार्दिक रूपबाट शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई पूर्ण रूपबाट सफलता मिलोस्।
साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो। मदनजी चर्चित गायक जीवी परिश्रमी उठ्नु पर्छ यहाँ, देश बनाउन ढिला भो उठौँ साथी हो, देश बनाउन ढिला भो उठौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो, अर्जुन दाईको पक्षमा जुटौँ साथी हो। तालीले सम्मान गरौँ।
नचाउँ होला, प्रमोद दिदीलाई साथ दिनु होला है। ल नरेश दाईसँग हिसाब किताब हुन्छ मेरो। स्वच्छ बहिनीले पनि अलिकति हिसाब किताब मिलिराखेको छ है। हेर्दै कपाल कोरी काजल लाएँ मैले, ऐना हेर्दै कपाल कोरी काजल लगाएको मैले, रातो साडी ओठमा लाली राम्री भएछौ अहिले, हङकङको साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो। छम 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 पाउँछुको तालैमा मर्काइदेऊ कमर अहिलेको सालैमा, मर्काइदेऊ कमर अहिलेको सालैमा। ल तिजको बेलामा यसरी हो नि त नाच्ने। ल हो, ल गीता दिदीको स्टेप एकदम भाइरल भइरहेछ है दिदी। ल ध्रुव दाईको नाच पनि कम छैन है, यहाँ देखिरहेछ एकदम स्टेप चाहिँ दाईको अन्तर्राष्ट्रिय खालको स्टेप चलिरहेछ। ल है।